है।
ठिक छ, ठिक छ, ठिक छ। हेर्नुहोस् त यहाँनिर भक्कानिनु भयो, आँसुको खोला, माया।
समीर र सोनमलाई लिएर र यहाँ पर देख्न सक्नुहुनेछ यहाँनिर त्यो दृश्यमा यो बेसी सहर हो लमजुङको। अब यहाँ आउनुहोस्। अब हामी हाम्रो यात्रा यहीँसम्म भयो। दिदीले, हाम्रो दिदी हुनुहुन्छ एकजना, उहाँलाई हृदयबाट धन्यवाद छ यहाँसम्ममा थियो। अब जाने गाडी चाहिँ कसले स्पोन्सर गर्छ, कसले गर्छ भन्ने कुरा। ल आउनु समीर, यहाँ बहिनी हुन्छ। मम्मी निस्किनु, ल आयो बेसी सर आयो है, बेसी सर आयो, ल बेसी सर आएको छ। खै खै खतरा देखिरहेछ त। ल मम्मी यता, मम्मी यता, यता छ मम्मी, आउनु मम्मी। ओहो ल हजुर, ल ल अब हामी पर जान्छौँ।
लमजुङमा पाइला टेक्नु भयो। हजुर हजुर,
कार्ड उयो भयो, एक्सेस भएन न। कार्ड तपाईँको एक्सेस भएन हौ, के भएको यस्तो कन्फर्मेसन मेरो पैसाको।
ल ल लाउनु त्यो ढोका लाउनु। ल ल जाउँ, ल जाउँ, जाम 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 जाम।
ब्याग
त्यहाँ अहिले गाडी उतै आउनु पर्यो,
पर्दैन।
ल
गाडी उता आउनु पर्यो। ल
यो गाडी एकछिन आउँछ होइन,
गाडी अहिले उतै आउनु पर्यो।
काका
हेर्नु हेर्नु।
काकाहरू खै?
दर्शकवृन्द, यति बेला हामी लमजुङ बेसी सहर आइसकेका छौँ। समीर र सनम र कर्म दिने आमा र कर्म दिने दिदी र हाम्रा तिनजुरे टिमै यति बेला बेसी सहर आइसकेका छौँ। र बेसी सहरको दृश्य हो यो भने हामी बेसी सहरको सहरमै यति बेला आइपुगेका छौँ भने
बाटो छोडेर त
अनि कस्तो भइरहेको छ त भाइ?
अब यति बेला उहाँको आफ्ना आफन्तलाई भेट्ने क्रममा छौँ र यहाँ अरू सहयोगी दाताहरू पनि हुनुहुन्छ भन्ने खालको हामीले जानकारी पाइसकेपछि यो सहरमा हामी आइसकेका छौँ।
आमा दाजुभाइले कालो कालो चस्मा लगाएर है।
एकदमै रमाइलो छ यो ठाउँ, यो सहर, र यहाँ के के हुन्छ, कस्तो हुन्छ भन्ने विषयमा सम्पूर्ण हामी यही भिडियोबाट अपडेट गराउनेछौँ। र यहाँ हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू पनि एकदमै खुसी देखिनुहुन्छ, किनकि यो ठाउँ नै एकदमै रमाइलो र राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ आइसकेपछि हामी एकदमै खुसी छौँ।
हिँड्नु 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 हिँड्नु।
र यहाँ समीर भाइ पनि एकदम खुसी भएको अवस्था छ। उहाँ आफ्नो कर्म दिने बुवाको सहर चाहिँ आइसकेपछि खुसीको गर्वले चाहिँ उहाँ सुई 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 हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ हाम्रा सनम भाइ।
लमजुङको बेसी सहर।
र एकदमै यो लमजुङको बेसी सहर हेर्नुहोस् यस्तो रहेको छ।
अब आफन्तसित भेट्ने होला, फुपूसँग भेट्ने होला।
हामी पनि पहिल्यैपल्ट बेसी सहर हामी आएका छौँ।
यहाँ नै यहाँ अब होइन फुपूसँग भेट्छ, यहाँ
यहाँ फुपूसँग चाहिँ अब भेट्ने, सेल्फी खिच्ने अरे भनेर भाइले
भेटेर सेल्फी खिच्ने अरे, अनि पुरानो घर जाने अरे, तर पुरानो घरमा चाहिँ सानो 4 महिनाको थियो अरे। कता? यहीँ हो,
यही ठाउँमा हामीलाई बोलाउनु भएको छ। हामीलाई उहाँका आफ्ना आफन्त र यहाँ सहयोगी
फोन गरौँ न त होला, फोन
यही हो, यही हो,
दाताले चाहिँ
गरौँ न त।
यही हो घन पोखरा।
यहाँ
त्यो त हो कि, तर फोन पे गर्नु न। के
यही हो, यहीँ अगाडि आउनु भन्नुभएको थियो।
धन पोखरा फेन्सी?
धन पोखरा फेन्सीमा चाहिँ हामीलाई यहाँ सहयोगी दाताले चाहिँ बोलाउनु भएको थियो र हामी यहाँ धन पोखरा फेन्सीमा आइसकेका छौँ, आइपुगेका छौँ।
घन पोखरा
र उहाँहरूले केही सहयोग पनि गर्ने भनिसकेपछि हामी यहाँ
यही हो।
धन पोखरा फेन्सीमा हामी आइसकेका छौँ। उहाँ पनि हुनुहुन्छ, उहाँसँग हामी भेटघाट भइसक्यो।
यही हो। नमस्ते
नमस्कार हजुर, नमस्कार।
माया दिदीले हजुरको नम्बर दिनुभएको थियो नि। हाम्रो माया दिदी हङकङमा हुनुहुन्छ नि।
ए माया दिदी, ए
हजुर हजुर, माया गुरुङ।
ल बस्नु बस्नु।
माया गुरुङ
हुन्छ हुन्छ भाइ। ल उहाँले भेट्छु भन्नुभएको थियो र पहिलोचोटि नै हामी यहाँ ओर्लिने बित्तिकै भेट्नको लागि
ए
क्यामेराको अगाडि चाहिँ म खासै त्यस्तो उस छैन है।
आइपुग्यौँ हजुरलाई। होइन, केही फरक पर्दैन, भेट्न मात्रै होला।
ए हजुर,
ए यो
ल बस्नु बस्नु। हजुर हजुर,
उहाँले चाहिँ मलाई यो चाहिँ सोनाम भाइ भन्थ्यो, उहाँ हो।
सनम अगाडि अगाडि बस्ने भाइ।
सोनम समीरलाई यहाँ हो।
दुई
दुई
ल दुई हातले
मिडिया कर्मीलाई भन्दै थियो है।
हो 5000। ल मैले पनि पाएँ पुरस्कार, धन्यवाद, thank you so much. तिम्रो हातले भयो, मैले मात्रै पाएँ होइन, साथीहरू पनि सम्झेको छु।
मैले मात्रै परे। अनि
हाम्रो माया दिदीलाई धेरैभन्दा धेरै धन्यवाद।
कफी पिउनुहुन्छ कि?
हजुर कफी
कफी
हजुर पिउँ न। हजुर हजुर हजुर
ए तपाईँहरूलाई सोधेको नि,
ए
हस्।
हुन्छ।
यहाँ चाहिँ माया दिदीको घर हो।
होइन, हाम्रो
घर होइन माया दिदीको हामी चाहिँ भान्जाहरू
भान्जाहरू, उहाँको बाबा मम्मी त उतै युकेमै कहाँ हुनुहुन्छ,
ए भान्जाहरू।
हङकङै हुनु।
हङकङमा हुनुहुन्छ होइन? के नाम पो भन्नुहुन्थ्यो?
बिलप्रसाद गुरुङ,
धन्यवाद पनि दियो नि त, खै त नि बोल्यौ न त।
हजुर,
बिलप्रसाद गुरुङ बाबु,
बिलप्रसाद गुरुङ र
Thank you भन्यो, धन्यवाद।
देवीना
देवी, हजुर देवी गुरुङ, उहाँहरूको फोटो पनि छ, हामी यहाँ भिडियोमा पनि समेट्नेछौँ।
ए माया गुरुङ दिदी, अनि
उहाँको चाहिँ
भान्जा।
भान्जा माया
हजुर,
ए यो पैसा चाहिँ माया दिदीले पठाउनु भएको?
दिदीको, होइन उहाँको बाबाले,
ए
बाबा बिलप्रसाद
सनम
बाबा मम्मी
गुरुङको छोरा
सनम
बाबाको नाम के हो?
बिलप्रसाद
बिलप्रसाद गुरुङ र र देवी
दिलप्रसाद गुरुङ।
राख गोजीमा, गोजीमा राख,
गुरुङ।
देवी गुरुङ नै भन्नुहुन्छ उहाँलाई, डालकुमारी गुरुङ नै भन्नुहुन्छ।
गोजीमा राख, तिम्रो गोजीमा राख।
ए हो, मम्मीलाई नै
हराउला है फेरि, हराउला है ल, नहराउने राख।
ल युकेबाट हो?
भाइले पैसा लुकायो जस्तो छ
हङकङबाट।
ए हङकङबाट हो।
हङकङबाट।
ए ल, देवेन्द्र लिम्बूको तर्फबाट हृदयबाट धन्यवाद छ। यी बच्चाहरूलाई चाहिँ के छ भने एकदम टाढो छ, 2 दिन लाग्ने, अनि अब जाँदा नि धेरै खर्च हुने क्या, लाखभन्दा धेरै खर्च हुने छ हाम्रो विचारमा चाहिँ होइन।
ए हजुर हजुर हजुर
अब अहिलेको खाना के 450 त लियो हामी यहाँ, अनि त्यति मात्रै होइन, अब गाडी भाडा खानु पऱ्यो, खाँदाखेरि मात्रै 4-5 हजार निस्किन्छ बिल। अनि त्यो पनि अब कति दिन लाग्छ जन्मदर्ता बनाउनु होइन, यतै पनि खर्च हुने, अनि धेरै खर्च हुने छ। यो बाबुहरू त बिचरा सहयोग गरेको थिएन भने त बुवा भेटेर पनि जन्मदर्ता बनाउनु नसक्ने छ नि, अनि गाह्रो छ।
गाह्रै छ।
ल अब के गर्नु त, हामी छुट्यौँ, अब एकछिन उयो पर जानुपर्ने छ नि त,
हामी अब उहाँको फुपूहरूसँग भेट्नुपर्छ।
भेटाउनु पर्ने, फुपूहरूसँग भेटाउनु पर्छ।
कफी भन्दै हुन्थ्यो, हामी जाउँ होला नि, धेरै बेला छौँ।
ल होइन, हामी पर खान्छौँ, हामी भेट्नु छ।
अन्त हजुर
अब खाना
खाना त के भन्नुभएको छ के?
खाना हामीले यता खै के भन्ने ठाउँमा भनेको छ
ए भनिसक्नुभयो?
खाना भनेको छ,
कि खै होइन होला, छैन होला,
भनेको छ छैन? अनि त्यही
भनिसकेर म अर्डर गरिदिन्छु हजुरहरूलाई।
कहाँनिर भयो खानु चाहिँ?
यो चाहिँ मनाइ चौतारमा
ए हुन्छ हुन्छ, त्यसो गरौँ न त।
ए हुन्छ त,
हुन्छ।
ल हामी, ए हुन्छ, हामी जम्मा 9 जना छौँ।
कतिजना हुनुहुन्छ? म तपाईँलाई कन्ट्याक्ट गर्छु। 9 जना।
हजुर,
के के खाना खानुहुन्छ त्यो चाहिँ अलिक
जे भए नि हुन्छ खाना त।
जे पाएछ त्यही त खाने।
के खान्छौ ल समिर भाइ, सनम भाइ?
के खाने?
चिकन बिरयानी।
चिकन बिरयानी खाने?
चिची पापा खाने? चिची चिची खाने? ल ल ल,
ल ए ल, अब हामी पर जाउँ न, हामी
हुन्छ, म खाना अर्डर गरेर हजुरको अहिलेको नम्बरमा कन्ट्याक्ट गर्छु नि है।
हजुर हुन्छ,
हस् हजुर धन्यवाद।
हस् ल, धन्यवाद। ल
हजुर
हस् हस्, ल आउँदै गर्नु है,
फेरि तपाईँलाई फेरि पनि धन्यवाद है।
हजुर
ल
आउँदै गर्नुहोस्।
हजुर
हस्।
ल हस्।
हजुरको बाबा मम्मीलाई पनि धेरै सम्झेको छ अरे भनिदिनुहोस् ल।
ल।
हाम्रो बिल प्रसाद दाई अनि उहाँको छोरा भेट्यौँ हामीले।
हेलो दाइ, भाइ को
दर्शकवृन्द, यहाँ चाहिँ सनम र सोनाम दाजुभाइलाई चाहिँ हङकङबाट अलिकति सहयोग रकम दिनुभएको छ। हामी यहाँ बेसी सहरमा छौँ भने उहाँलाई हामी हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि गर्नुपर्छ त यी यस्ता जुन सुनौलो भविष्य।
त्यहाँ बोले यता गडबड हुन्छ दुईजना। ल जानुपर्छ अब फुपूकोमा अब जाने हो हामी, फुपूसँग भेट्ने होइन समिर?
एउटा खुट्टुके पनि किन्नु पर्यो भनेको।
फुपूको घर कहाँ अरे यहाँ? ए एकछिन है, तपाईँको बाबाको ए घरमा यहाँ नजिकै छ अरे, यहाँ कहाँनिर बाबाको घरको त्यहाँ दिएको छ नम्बर?
कल गर्नु भन्दै हुनुहुन्थ्यो। अँ, कल गर्नु भन्दै हुनुहुन्थ्यो। अँ, यहाँ।
मेरोमा त छ, मोबाइलमा छ, खै फोन गरौँ त, त्यहाँ फोन गरेको यता रेकर्ड गरेर। ल कहाँनिर रहेछ?
हाम्रो मोबाइल
लाउड स्पिकर लिनु ल। कान्छी आमा,
होइन, दिदीको त्यहाँ रेखा दिदीसँगै हुनुहुन्छ।
त्यो आमा पनि को पनि नम्बर दिएको थियो मलाई।
ए, अनि त्यही दिदीसँगै हुनुहुन्छ आमा।
ए हो, ल फोन लाउड स्पिकर त।
हामी चाहिँ होइन मनाङ्गे चौतारा टेकजन गुरुङकोमा जानु अरे अहिले उहाँले भन्नुभएको।
कसले भनेको? ए कहाँ नजिकै, कहाँ नजिकै?
त्यहाँ हाम्रो खानाको व्यवस्थापन हुन्छ यहीँ नजिकै। अनि त्यसपछि फुपूहरूलाई पनि त्यही बोलाउँ न ल।
फुपूहरूलाई होइन, फुपूहरूलाई त त्यता परै अहिले होइन, खाना खाएर अनि फुपूहरू त तलै आउने होला नि त।
होइन त्यही होटलमा
यहाँ फोन गरौँ न, यहाँ कहाँ कुन ठाउँमा रहेछ, यहाँ म फोन गर्छु।
कहाँ कहाँ आइपुग्नु उहाँहरू? ल हामी चाहिँ यहाँनिर ए हो, ल भन्नु त कहाँ कहाँ आइपुग्नु भएछ?
ल म ल एकछिन नबोल्दै,
अनि त्यसपछि जान्छौँ होला, फोन गर्दै गर्नु ल।
ल ल एकछिन यहाँ हो, यहाँ
हामी चाहिँ कहाँ निस्किनु आँटेको?
राख्नलाई खुट्टुके किन्यो अरे कि?
यहाँ। हेलो नमस्ते,
के गर्ने अरे?
नमस्कार।
ए म देवेन्द्र लिम्बू बोले। लु समीर र सोनम,
ए सर नमस्कार।
देवेन्द्र लिम्बू बोले कि समीर र सोनम यहाँ लमजुङको बेसी सहरमा हामी आइपुग्यौँ। अब कहाँनिर आइपुग्नु पर्यो, लोकेसन कता हो?
ए तपाईँहरू ठ्याक्कै त्यो उस छ नि, यता रानी कुवा छ नि, रानी कुवा पेट्रोल, रानी कुवाको पेट्रोल पम्प छ नि, पेट्रोल पम्पभन्दा अलिकति उता चाहिँ त्यो ट्राफिक कार्यालय छ कि उसमा त्यहाँनिर हामी त्यहाँ आउँछौँ तर है।
रानी पुवा? अँ ए ल ठिकै छ। यहाँ खाना पनि खानुपर्ने र यहाँनिर यहाँ खाना खुवाउनु हुने पनि यहाँनिर माया दिदीले चाहिँ यहाँ खाना पनि खाएर जानु भनेको के छ र यहाँनिर पतिर खाना यहाँ खान्छौँ।
के चौतारा
अनि हामी कल
कहाँनिर हुनुभएको छ अहिले तपाईँहरू?
यहाँदेखि कति लाग्छ यो बेसी सहरदेखि लमजुङ?
तपाईँहरू अहिले बेसर पुगिसक्नु भयो?
हामी बेसी सहर गरिमा ब्याङ्कको अगाडि छौँ।
उयो खै के चौतारा पो भन्नुभएको थियो।
अब उहाँ माथि जानुभएको रहेछ त, यो तल पो हो फेरि।
ए फेरि फर्किनु पर्ने?
हजुर तपाईँहरू त उहाँ गरिमा ब्याङ्कको पुगिसक्नु भएको रहेछ तल त।
ए अझै हामी त परदेखि आएको नि त, पर कहाँ हेटौँडा ए कहाँदेखि आएको?
हामी
तपाईँहरू सौराबाट उसबाट सौराबाट आउनुभयो भने त?
चितवन
चितवनबाट होइन हौ, ऊ त्यहाँनिर के पो पर छुट्टिने पर डुम्रेबाट आएको।
डुम्रे
हजुर हो, तपाईँहरू अहिले गरिमा विकास ब्याङ्कमा हुँदा भने तपाईँहरू चाहिँ तल फर्किनु पर्छ है, यता रानीको हामी चाहिँ अहिले
हामी खाना पनि खान्छौँ नि त।
फेरि ए फर्किनु पर्छ फेरि?
यतै खाना बनाएर बस्छ। खानासाना हामीले यतै व्यवस्था गरेर राख्नु भएको कि त्यही।
ए खाना व्यवस्था गरिसक्नुपर्छ, यता फेरि नगरे पनि हुन्छ नि त त्यसो त।
यहाँ खानासाना खाजा सबै बनाउँदै यता
खाना यता भनिसकेको छ।
होइन उता सबै बनाएको छ अरे खाना, उतै
कहाँ?
कहाँ कसलाई बनाएको छ हामी
ए हो र?
बनाएको छ अरे।
ए लु उसो भए जाउँ न त उतै,
ओ
खाजा।
म यहाँ भन्छु नि सरलाई।
ल ओ ल भन्नु त अनि त्यो ए त्यसरी त्यो यता फर्किनु पर्यो, हामी त अगाडि गयौँ नि।
ल हामी त्यसो भए हामी माथि आउँछौँ, तपाईँहरू तर त्यही पेट्रोल पम्पनिर आउनुहोस् है रानीकुवाको। हजुर तपाईँहरू फर्किन पऱ्यो,
ए
ठ्याक्कै पेट्रोल पम्पनिर आउनुहोस् तर है तपाईँहरू।
अनि अहिले पेट्रोल पम्प देखिनँ त हामीले आउँदाखेरि, सानो बाटो थियो।
ए हामी त त्योभन्दा अलिक तल हो कि मुनि, त्यही भएर।
उतै जाउँ न त, ल
ल त्यता जाऊ।
ल हुन्छ, अलिक तल छ, हामी आउँछ अब।
गाडीमा जाउँ ल। के भन्ने ठाउँ अरे?
के भन्ने ठाउँ अरे दिदी फेरि भन्नु त
हामी त्यही पेट्रोल पम्पमा आउँछ। हजुर
के?
के भन्ने ठाउँमा आउनु अरे हामी?
रानी कुवा,
हजुर,
रानी कुवाको पेट्रोल पम्पमा।
रानी खुवाको पेट्रोल पम्प।
हजुर।
ल ल हुन्छ हुन्छ, ल ल हिँडौँ हिँडौँ हिँडौँ, उतै छ उतै जाउँ गाडीमा जाउँ।
ल खै कहाँ छ गुरु? ए ल जाऊ।
ल
हजुर ल हामी आइहाल्छौँ है। दर्शकवृन्द तपाईँहरूले अब चाहिँ हामी यहाँ नजिकै आएको रहेछ, तर हामी अलिकति काटेर आएको रहेछौँ। तपाईँले चाहिँ हामी अलिक अगाडि बढेर आएछौँ के विक्रम? सोनम फुपूले त खाना पकाएको छ अरे त। ल फुपू कि को अहिले बोल्ने?
दिदी
दिदी हो, दिदी हो, दिदीले खाना पकाएको छ अरे। अब यहाँ होटलमा नखाऊँ है, बिचराले दुःख गरेर उतै पकाएको रहेछ, त्यस कारणले आज मिठो खाना। फुपूहरू पनि रानी पेट्रोल पम्प उतै उतै रहेछ, उतै कटेर आयौँ हामी।
रानी पेट्रोल पम्प के पेट्रोल पम्प अरे? हो
त्यो गाडीमा जाउँ न, फर्कौँ न।
उयो गाडीमा।
सबै खाना नै पकाएको रहेछ कि। अब फुपूहरू चाहिँ कहाँ छ त? पोखराबाट आए?
उहाँ नै होइन फुपू बोल्नु भएको
फुपू होइन, दिदी रहेछ उहाँ चाहिँ, दिदी रहेछ।
दिदी हो। त्यो दिदी पनि त्यहीँ आउनुहुन्छ होला, दिदी पनि त्यहीँ आउनुहुन्छ होला।
दिदी
फुपू पनि
फुपूहरू के फोन गरेर बोलाउ न।
त्यो दिदीले बोलाउनु भयो होला।
हो खै गाडी कहाँ छ हाम्रो?
उहाँ गाडी कहाँ गयो?
खै गाडी
हाम्रो गाडी हरायो।
उता उता उता।
फोन गरेर खै उता उता छ अरे गाडी, उता छ अरे, उता छ अरे, उता ए यता छ अरे,
यो दिदी भाइ चाहिँ
उता
साह्रो हो दिदी भाइ त
रानी पोखरी अरे उता हामी काटेर आएको छौँ।
सुन्नु छ पेट्रोल पम्प, रानी पेट्रोल के के पेट्रोल पम्प भन्नु?
यता
हजुर यहाँ पर अरे।
खोइ अन्त कता छ? उतै अरे, त्यहाँ छ अरे मान्छे।
यतै अरे उनीहरूको घर।
आमा
अहिले कसले फोन गर्नु हो?
रानी पेट्रोल पम्प यतै हो, रानी पेट्रोल पम्प
जाउँ जाउँ तलै होला, उहाँहरूलाई थाहा हुन्छ।
रानी बुवा तल हो।
यही बाटोमा पर्छ। ए त्यहाँ हामी पाहुना आएको।
मैले चिने चिने जस्तो लागिरहेको थियो, चिन्यौ चिन्यौ लागिरहेछ क्या।
त्यो
नानी बाबुहरूको इन्टरभ्यू हेरिरहेको थिएँ कि अस्ति, बाबुहरूकै हो लमजुङ जानुपर्छ अबदेखि भनिरहेको थिएँ कि इन्टरभ्यूमा।
हो हेर्नुभएको थियो।
हेरेको थिएँ, बाबु रोएको देखेको थिएँ मैले त्यसरी, त्यस्तै लाग्यो कि अघि उता जाँदाखेरि देखेको कि मैले अहिले।
ल उनीहरूको घर यता रहेछ कि।
कता रहेछ
अनि उहाँको चाहिँ के छ भने बुबाको घर पनि थाहा नपाएको, आमाको नि थाहा नपाएर बिजोग भयो बस्यो क्या।
पाउँदै। बिचरा आमालाई त्यो फोटोमा देखाउनु भएको थियो नि त है।
आमा सानो थियो अरे 4 महिनाको, अब त्यो मृत्यु हुनु बित्तिकै उहाँको चाहिँ
बिचरा कसरी छुटिन गएछ त फेरि, कसरी छुटिन पुगेछ बाबुहरू भनेको के?
बाबुहरू चाहिँ अब तपाईँको काठमाडौँमा भाडामा राखेको रहेछ आमा बाउले, अनि विदेश गएछ।
आमाले। ए
त्यतिखेर अब फोन 15 वर्ष अगाडिको कुरो हो नि त। अनि त्यहाँनिर चाहिँ तपाईँको भाडामा राखेर विदेश गएछ। पछि विदेशदेखि फर्केर आउँदाखेरि बुढी छैन, अनि यता झापामा गएछ बुढी, त्यहाँ लाने बित्तिकै मरिहालेछ जन्डिसले होइन।
बिचरा। अँ अँ भन्नाले बाबु बाबु दुइटालाई लिएर मम्मी मात्रै झापातिर गएको हो।
13 वर्ष भएछ मरेको नि। अनि बच्चा लिएरै गएको।
त्यही त नि, दुइटा बाबु लिएर बच्चा लिएर गएको, अझ के अरे मम्मी मात्रै जानुभएको।
मम्मीले चाहिँ बच्चाहरू मसिनो बच्चाहरू 4 महिनाको र 2 वर्षको लिएर यता झापा आएछ क्या।
उम्, उम्,
अनि आउने बित्तिकै आमाको पनि मृत्यु भएछ, राई थिएछ त्यतिखेर। अनि मृत्यु भएपछि यिनीहरू बच्चा थियो नि त, अनि आमाको माइती पनि सोधेन, त्यतिकै मृत्यु भयो।
अँ
अब कता कता माइती त यिनीहरूले इलाम भनेर खोजी त हिँड्यो अरे, के को भेट छ, 5 त रहेछ।
अँ अँ ए पाँच थर पो रहेछ है।
पछि मिडियामा आउँदाखेरि
मामा मामा पनि भेटेको देखेको थिएँ मैले चाहिँ, हेरिरहेको थिएँ कि।
अब उनीहरूको त भेट्ने चान्स त थिएन, तर भगवान्ले अब भनौँ न, अब नाम आमाको
अँ अन्त नि त्यही त नि, मिडियाले गरेर चाहिँ अहिले चाहिँ त्यतिको सहज भइरहेको छ कि है, कति कस्तो
तर यसो सोच्दाखेरि भेटिने खालको त होइन नि त। अब नाम मात्रै थाहा छ, जिल्ला थाहा छैन।
के बिचरा आमामा। त्यो मम्मीको फोटो बाबु तिम्रो भनेर देखाउँदाखेरि त्यो ठुलो बाबु रोएको मलाई कस्तो
दाइ नमस्ते। तपाईँहरूको भिडियो कति हेर्ने हो?
नमस्ते नमस्ते। ए हो र,
रुन मन लागेको मलाई।
हजुर
यो साँच्चै लमजुङको बेसी
हेर्छु नि, टाढैबाट थाहा भयो क्या तपाईँको कोट देखेर नै।
हो र, यो रातो कोट देखेर?
हजुर हजुर हजुर।
अरे
एउटा टिकटकमा त्यसरी यो कोट लगाएर नाच्न सिकाइदियो हजुरको
हिजो बेलुका नि हेर्दा हेर्दा कति
हो र,
साथीले।
रोयो त्यो भिडियो हेरेर है, त्यो भाइ दुइटाको सोनम र समीरको
ए ए तपाईँको रेकर्ड भएछ ल। ए रुनु भयो?
रोयो नि, कति रोयो रोयो तपाईँ
अँ त्यो फुपूले पनि रोयो, म त झन्
ए
रुँदा नि रोयो।
त्यो त्यो बाबुले के त्यो समीरले त्यो मम्मीको फोटो देखाउँदाखेरि कस्तो त्यो मन कति धड्केको कस्तो भएको अलि अलि बुझेको नि त बाबु सानो चाहिँ।
त्यो कान्छाले चाहिँ कस्तोसँग हेर्दाखेरि चिनेन कि है।
त्यो त बुझेको छैन नि, सानो छ नि त, सानो छ नि त।
अँ बुझेको छैन नि त। चाहिँ त अब उसको त्यो दिमागमा अलिकति सम्झना याद भइहाल्यो क्या त्यो फोटो देखाउने बित्तिकै, त्यही भएर उसलाई चाहिँ त्यो रुन आयो क्या। अनि मलाई कस्तो, मलाई पनि कस्तो रुन मन लाग्यो त्यो बेलामा।
त्यसरी
ठिकै छ, धन्यवाद छ हजुरहरूलाई। राम्रो।
त्यसो भने देख्नु भएको छ, बेसरी रुनु भएको छ। यो पश्चिम पर्छ कि के पर्छ यो?
हजुर
यो के
पूर्वी लमजुङ हो, पश्चिम त उता हो, भोलेटारको साइडमा पर्छ।
पूर्वी लमजुङ हो, पूर्वी लमजुङ।
यतातिर पश्चिम पर्यो।
हजुर। अनि बाबुहरूको गाउँ चाहिँ कता भने र?
त नि त्यही थाहा भएन कि म त कमेन्टमा गएर नि कति हेरेँ दिदी मैले त।
हेरेँ त्यो सुन्छ कि भनेर हेरेँ। हेऱ्यो
बाबुको गाउँ यहाँदेखि 2 घन्टा लाग्छ अरे।
कता कता स्याउरुङ रे भनेको जस्तो सुनेको थियो हो।
सिउरुङ, सिउरुङ हो, सिउरुङ,
सिउरुङको पो रहेछ यता।
अरे त्यसो भनेको, त्यो स्याउरुङ रे स्याउरुङ रे भनेको सुनेको थियो।
सिउरुङ, सिउरुङ, सिउरुङको।
अनि रानी गुवा चाहिँ किन जानुहुने त नि तेल हाल्न?
हजुर होइन, त्यहाँनिर उहाँको बुवाको चाहिँ श्रीमती, कान्छी श्रीमती यहाँ बस्छ अरे नि त, यहाँ भाडामा राखेको छ अरे नि त,
ए रानी गुवामा
रानी बुवामा। अनि यहीँ बोलाएको छ कि।
कान्छी आमाले नै कन्ट्याक्ट गर्नुभयो त, फोन गर्नुभयो?
कन्ट्याक्ट भइसक्यो अहिले, अब त्यहाँ जाने।
ए आउँदा आउँदै उतै हो नि त बाटो त, रानी गुवा बाटो भएर।
त्यही आउँदा निकै टाढो छ अब।
यहाँबाट त हिँडेर त टाढै छ नि, अटोमा जानुपर्छ, अटोले 50 रुपियाँमा लगिदिन्छ।
ए ए टाढो छ, हाम्रो गाडी नै छ
ए गाडी छ। अब भन्नाले गाडीमा त 10 मिनटमा पुगिन्छ, 10 मिनट पनि लाग्दैन होला सायद है।
यही रोडमा 10 मिनट पुगिन्छ।
धेरै लाग्दैन,
ए ए
त्यो सेरादेखि अलिकति उता त अनि रानी गुवा।
बाटो राम्रो छ नि त।
ल ल, हजुरको नाम के थियो को नि?
मेरो बिना गुरुङ।
बिना गुरुङ।
हस्,
ए ल, तपाईँको नाम के थियो?
सुनकासी गुरुङ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
ल ठिकै छ। हजुर,
मेरो पनि धेरै धेरै धन्यवाद।
त्यस्तो त नि तपाईँहरू
समीर र सोनमको भिडियो हेरेर रुने तपाईँ पनि पर्नुपर्छ होइन?
हजुर धेरै रोछु। अब के अरे भिडियो हेरेर त अनि घर त कता होला जस्तो भन्दा भन्दा भन्दै अब लमजुङ भन्दाखेरि त झन् पुरै कस्तो लाग्यो के।
बेसी सर रे बेसी सर रे भनेको सुनेको के।
अनि त्यो ठाउँको नाम त्यो पुरै त्यो कमेन्टमा गएर नि हेऱ्यो है, तर ठाउँको नाम चाहिँ पत्ता नलागेको है।
ल है त, हामी गयौँ। ल ल ल, हस्।
हुन्छ सर।